रवि लामिछानेको यति वटा श्रीमती, अर्को चाहिँ सोभिता गौतमको यो, अर्को चाहिँ तपाईँ चाहिँ सुमना श्रेष्ठको विदेशी श्रीमान भनेर जब उहाँहरूले काने खुसी गर्न थाल्नुभयो, महिला महिला सांसद बीच नि काने खुसी, पुरुष पुरुष बीचमा नि काने खुसी, हेर्नुहोस् नङ्गाइदिनु भयो, हेर्नुहोस् नाङ्गे झार बनाइदिनु भयो एमाले काङ्ग्रेसका सांसदहरूलाई।
नङ्ग्याइदिनु भयो।
वास्तवमै यो देशको क्रान्तिकारी कोही छ भने त श्रम क्रान्तिको पिता त्यो हर्क साम्पाङ हो। हेर्नुहोस् हामी कुन कुन पार्टीका कुन कुन नेताहरूको कस्तो छ चर्तीकला भन्ने कुरा त हरेक दिन जसो न्युज बनेर आइरहेको छैन। विनिता कठायत मान्यज्यूले भने जस्तो त्यो दृश्य त्यहाँ देखियो। यो दृश्य त तुरुन्त छानबिन हुनपर्छ। यदि त्यो कुरा कहीँ कतै अर्काइभमा पनि होला, अथवा उहाँले फोटो खिच्नु भएको होला, अथवा त्यो भिडियो होला, अथवा त्यसको रेकर्डेड केही कुरा होला, त्यो छ भने त तुरुन्त सभामुखले त्यो समितिका को को सांसदहरूले जाँड खाए, रक्सी खाए, हेर्नुहोस् एनजिओको पैसामा, अथवा चाहिँ तपाईँ सरकारी नै ढुकुटी हो कि जनता सिटामल खान पाएको छैन, सांसदहरूलाई जाँड खान पर्ने साँझ पर्ने बित्तिकै सांसदको यो चर्ती कला जुन हिसाबले चाहिँ आयो र उहाँले सार्वजनिक रूपमै समितिमै औँलो ठड्याएर, यसरी औँलो ठड्याएर चाहिँ तपाईँको चाहिँ डे फर्स्टदेखि नै विरोध गर्नुपर्छ र यो मिडिया विधेयक कुनै पनि हालतमा पास गर्न दिनु हुँदैन। मिडिया विधेयक पास गर्न दिइयो भने तपाईँ हाम्रो त्यो मानव अधिकार भन्ने कुरा छ नि, 32वटा हकको कुरा छ नि, त्यो 32वटा हक संविधानबाट च्यातेर फाल्दै हुन्छ। त्यो कसको आडमा भन्नुहोस् त, उहाँले कसको आडमा, कसको ब्याकअपमा यो भनिरहनु भएको छ अनि कसको ब्याकअपमा चाहिँ न्यायाधीशको चाहिँ उहाँले राजीनामा माग्नु भएको छ। यहाँ त रवि लामिछानेलाई हरेक दिन जसो अन्याय भइरहेको छ, त्यो हिसाबले हेर्ने हो भने भनेपछि पछाडि कस्तो किसिमको चाहिँ न्याय छ यो देशमा।
यो एउटा चाहिँ
त्यही भएर म पटक पटक भन्छु कि दुई थरी कानुन छ, ठुला बडालाई एक थरी छ, अझै भनौँ सत्ता पक्षलाई एक थरी छ, प्रतिपक्षलाई एक थरी छ। यिनीहरूलाई फेरि भाषण गर्न फेरि किन नारायण हिटी दरबार अगाडि नै प्यारो छ, दरबार मार्ग नै प्यारो छ फेरि सभा सम्मेलन गर्नको निमित्त। उहाँ पीडितको तर्फबाट भनेर बहस गर्न जानुहुन्छ अनि बहस चाहिँ के गर्नुहुन्छ भन्दा श्रीमान रवि लामिछानेज्यूको राजसभाको 21 सिट छ, त्यो 21 सिटको सभापति रवि लामिछाने भएको कारणले गर्दा उहाँलाई छोड्ने बित्तिकै गठबन्धनमा दायाँ बायाँ हुन्छ। त्यस कारणले गर्दा सरकार ढाल्न सक्ने क्षमता राजसभामा छ, रवि लामिछानेमा छ, त्यस कारणले गर्दा उहाँलाई छोड्नु हुँदैन, उहाँलाई चाहिँ जेल पठाउनु पर्छ भनेर भन्नुहुँदो रहेछ। तर हाम्रा नेताहरू चाहिँ जिउँदै गनाए क्या, जिउँदै। अनि चिनिया चाहिँ नयाँ वर्ष मनाउन चाहिँ ठमेल जस्तो सुन्दर ठाउँ चाहिने, अनि बालेनले चाहिँ तपाईँको दिन सक्दैनौँ हामी, चिनिया राजदूतलाई चाहिँ ठमेल हामी दिन सक्दैनौँ। बालेनले देशभित्रकोलाई मात्र होइन क्या, नेपालको नेतालाई मात्रै ठेगान लगाएको होइन, छिमेकीलाई पनि ठेगान लगाइदियो क्या। छिमेकीलाई पनि ठुलो देश भनेर हुन्छ र ठुलो नेता भनेर हुन्छ र केन्द्रको प्रधानमन्त्री भनेर हुन्छ र उनले ठेगान लगाएको लगाइछन् नि। तपाईँ 62-63को आन्दोलनमा पनि काङ्ग्रेसै होइन त्यति बेला चाहिँ तपाईँ आन्दोलनभन्दा अगाडि जनयुद्धको बेलामा चाहिँ तपाईँको चाहिँ टाउको मूल्य तोक्ने माओवादीको 50 लाख, 30 लाख, 35 लाख, 15 लाख भनेर होइन, प्रचण्डको टाउको ल्याउनु, झोलाभरि टाउको ल्याउनु, झोलाभरि पैसा बोकेर जानु, यही त थियो त त्यति बेला होइन। अनि तर एजेन्डाले के गर्यो भन्दा उहाँहरूलाई एक ठाउँमा ल्यायो, 7 राजनीतिक दल भएर आन्दोलन गरे, तर तिनै टाउकाको मूल्य तोक्ने र तोकिनेहरू 7बाट 8 राजनीतिक दल भएर आन्दोलनको नेतृत्व गरे।
हजुर।
त्यो त सम्भवै थिएन नि। हेर्नुहोस्, माओवादी, एमाले, काङ्ग्रेस एक ठाउँमा आउने, संयुक्त रूपमा आन्दोलन गर्ने त्यो सम्भवै थिएन। त्यो सम्भव भयो किन भन्दा परिस्थितिले सम्भव भयो। हेर्नुहोस् त्यति बेला पनि, अहिले पनि अब जसरी चाहिँ तपाईँको चाहिँ रासोपा चाहिँ गणतन्त्र स्वीकार गरेर होइन चाहिँ तपाईँको चाहिँ यही संविधान मानेर चाहिँ तपाईँको चाहिँ राष्ट्रपति प्रणालीलाई मानेर निर्वाचनमा होमिएको छ, तर यो व्यवस्थाबाट यति आजित भइसक्यो कि अब जनता र सिङ्गो रासोपाले पनि त्यो अनुभव भएको गरेको हुनसक्छ। किन भन्दा यो व्यवस्थामा कस्तो देखियो भन्दा चाहिँ तपाईँको चाहिँ जसलाई चाहिँ तपाईँको सिद्ध्याउन पर्ने छ, राज्यले न्वारानदेखिको बल प्रयोग गर्ने, उसलाई सिद्ध्याएरै छोड्ने। हेर्नुहोस्, एउटै मुद्दामा आफ्नो पार्टीको सांसदको श्रीमतीको सन्दर्भमा एउटा कानुन। हेर्नुहोस्, बिहान उहाँ तातो भात खाएर अदालत जानुभयो, बेलुका तातो भात खानलाई अदालत चाहिँ घरै आउनुभयो, 10 लाख धरोटीमा छुट्नुभयो, जबकि 14 करोड 56 लाख अपचलनको कुरो छ, त्यहाँ उनी सहकारी चाहिँ सञ्चालक भएको कुरा छ। हेर्नुहोस्, अनि अर्को के भयो भन्दा अहिले जो अधिवक्ता, वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ नि, उहाँहरू रवि लामिछाने विरुद्ध चाहिँ वकालत गर्नलाई कास्की पुग्नुभयो, प्लेन चढेर रूपन्देही पुग्नुभयो, सामाजिक सञ्जालमा फोटो हाल्नुहुन्छ, म चाहिँ सहकारी पीडितको तर्फबाट बहस गर्न जाँदैछु भनेर। अनि त्यो उमागौरी कृषि सहकारी संस्थाको रकम पनि त अपचलन भएको, त्यो पनि जनताको पैसा हो। अनि यी वकिलहरू त प्लेन चढेर मोरङ किन गएन क्या? त्यस पछाडि मैले राजनीति परिषद भनेको। यिनै जो वकिलहरू छन् केही दुई तिनजना प्लेन चढेर जहाँ पनि जान भ्याउँछन्। सहकारी पीडितको यिनीहरूलाई माया नै हो भने त्यो उमागौरी कृषि सहकारी संस्थाका सहकारी पीडितको चाहिँ किन माया नलागेको क्या यिनीहरूलाई? त्यही कारण यो राजनीतिक प्रतिशोध हो। त्यस कारणले गर्दाखेरि यिनीहरूले यो कुरा बुझ्नुपर्छ र जनताले पनि यो कुरा बुझ्नुपर्छ कि किन एकरो रवि लामिछानेको पछाडि मात्रै यिनीहरू लागिरहेछन्। हेर्नुहोस्, अनि तिनै वरिष्ठ अधिवक्ताहरू किन मोरङमा गएनन्? हेर्नुहोस्, बहस गर्नको निमित्त त्यहाँ पनि पीडितको चाहिँ आँसु थियो होला, चित्कार थियो, हेर्नुहोस् करोडौँ अपचलन भएको थियो, त्यहाँ गएनन् तर रविको पछाडि लागे। त्यस कारणले गर्दाखेरि यहाँ चाहिँ उहाँहरू स्वतन्त्र कानुन व्यवसायी भन्दा पनि पार्टीले खटाएको कानुन व्यवसायीको आभास भयो क्या अहिले हामीलाई। हेर्नुहोस्, रवि लामिछानेको पछाडि चाहिँ खटाइरहने, तर सत्ताधारी भएको कारणले गर्दाखेरि मोरङमा किन खटाएन, किन उनीहरूले विवेक पुगेन ती कानुन व्यवसायीको? उहाँहरू पनि त्यहाँ पनि त जानु पर्थ्यो, त्यो पनि त नेपालै हो, त्यो पनि त नेपाली नै हो, त्यहाँ पनि त सहकारी पीडितकै कुरा छ, कृषि सहकारीकै कुरा हो भने यो किन दुई थरी भयो एउटा। त्यस कारणले गर्दाखेरि अब गम्भीर धोका पाएका फेरि यिनै एमाले काङ्ग्रेसबाट यी दुवै शक्ति गम्भीर धोका पाएका शक्ति हुन्। भोलि अन्तत्वगत्वा हेर्नुहोस्, राजालाई पनि देश चाहिएको छ। उहाँले पटक पटक पहिला विज्ञप्ति जारी गर्नुहुन्थ्यो, पछिल्लो पटक त भिडियो सन्देश त्यही पनि अलि चाहिँ आक्रामक ढङ्गले दिन थाल्नु भएको छ होइन। अब त अति भयो, योभन्दा बिग्रिने ठाउँ छैन। हेर्नुहोस्, हिजोका तिता मिठा कुराहरू बिर्स्यौँ, सबै मिलेर अगाडि बढौँ। हेर्नुहोस्, जुन ढङ्गले उहाँले सन्देश दिइरहनु भएको छ नि पटक पटक, त्यही कुनै पनि शक्तिलाई माइनस नगरौँ भन्ने किसिमको, तर यी दलहरूले सुनेनन्। हेर्नुहोस्, अब कसको उहाँहरूलाई आड भरोसा छ? हेर्नुहोस्, जस्तै भए पनि देशभित्रकै शक्तिसँग गला मिलाउँदा ठिक हुन्छ क्या। हेर्नुहोस्, विदेशी शक्तिहरूले भनेको त ऐन मौकामा उसको स्वार्थको निमित्त हो चाहिँ तपाईँको चाहिँ बल चाहिँ प्रयोग गरिदिने, हेर्नुहोस् उचालिदिने भनेको। त्यस कारणले गर्दाखेरि हामी भाइ फुटे गोवा लुटे भने जस्तै हामी भाइ भाइ नै फुट्यौँ भने भोलि चाहिँ छिमेकीहरूले त्यसको मौकाको फाइदा उठाउँछन्। हामी मिल्नुपर्छ, मिल्नुको विकल्प छैन राजाले भनिरहँदाखेरि यी दलहरू मुन्टो बटारेर किन हिँडिरहेछन्? अनि यिनीहरूलाई फेरि भाषण गर्न फेरि किन नारायण हिटी दरबार अगाडि नै प्यारो छ? हेर्नुहोस्, दरबार मार्ग नै प्यारो छ फेरि सभा सम्मेलन गर्नको निमित्त किन त्यो प्यारो छ? त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भन्दा भोलि कालान्तरमा चाहिँ जनताले पनि त्यही माग गरे, तपाईँहरू मिल्नुपर्ने अवस्था आयो, यिनीहरूले त मुलुकलाई बर्बाद बनाए भने त्यति बेला चाहिँ तपाईँको त्यो ठाउँ राखेको पनि हुनसक्छ। हेर्नुहोस्, त्यस कारणले गर्दा यसको चाहिँ विभिन्न अर्थले यसलाई हेर्न सकिन्छ। तैपनि उहाँहरूको आधिकारिक कुरा आएको छैन, तैपनि हामीले चाहिँ कमसेकम यो भयो के हो भनेर विश्लेषण गर्ने कुरा हो, यो पनि हुनसक्छ।
होइन, काङ्ग्रेसका एकजना सांसदले रविमाथि चलाइएको हतियारले राष्ट्रपति प्रधानमन्त्री नै भोलि जेल जान सक्ने परिस्थिति सिर्जना हुँदैछ है भन्नुभएको पनि रहेछ। अर्कोतर्फ तपाईँले अघि जुन वरिष्ठ अधिवक्ताको कुराहरू गर्नुभयो, ती वरिष्ठ अधिवक्ताहरू रवि लामिछाने विरुद्धका मुद्दाहरूमा चाहिँ जाने, हामी पीडित तर्फबाट भन्ने, अन्यत्र नजाने, त्यो परिस्थिति बीच न्यायाधीश समाजले चाहिँ एउटा विज्ञप्ति नै जारी गरेर एकजना वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले चाहिँ न्यायालयको अवहेलनामा लाग्नुभयो भन्ने कोणबाट विज्ञप्ति जारी भएको परिस्थिति पनि देखियो। यहाँभित्र पनि कतै आफ्नो स्वार्थको पक्ष मात्रै हाबी भएको हो?
अब हेर्नुहोस्, न्यायालयले गरेको काम कारबाहीमा हामीले निर्णय आउनुभन्दा अगाडि यस्तो हुनपर्छ भनेर दलिल राख्न सक्छौँ, तर मैले भनेकै कुरा हुनुपर्छ भन्न सक्दैनौँ। हेर्नुहोस्, तर वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीज्यूले के भन्नुभयो भन्दा जब रवि लामिछानेज्यूलाई काठमाडौँ जिल्ला अदालतबाट धरोटीमा छोडियो कि न्यायाधीशले आफ्नो चाहिँ तपाईँको चाहिँ धर्म छोड्यो, त्यस कारणले गर्दा उहाँको राजीनामा चाहिन्छ, उहाँलाई बर्खास्त गर्नुपर्छ भनेर टेलिभिजनमा गएर बोल्नु भएको छ। हेर्नुहोस्, त्यो रेकर्डेड कुरा छ। अनि पोखरामा जसरी चाहिँ रवि लामिछानेज्यूलाई 65 लाख धरोटीमा चाहिँ छोडियो, त्यहाँ पनि उहाँले चाहिँ त्यही किसिमको चाहिँ अभिव्यक्ति दिनुभएको छ। फेरि उहाँ पीडितको तर्फबाट भनेर बहस गर्न जानुहुन्छ, अनि बहस चाहिँ के गर्नुहुन्छ भन्दा श्रीमान रवि लामिछानेज्यूको राजसभाको 21 सिट छ, त्यो 21 सिटको सभापति रवि लामिछाने भएको कारणले गर्दा उहाँलाई छोड्ने बित्तिकै गठबन्धनमा दायाँ बायाँ हुन्छ। त्यस कारणले गर्दा सरकार ढाल्न सक्ने क्षमता राजसभामा छ, रवि लामिछानेमा छ, त्यस कारणले गर्दा उहाँलाई छोड्नु हुँदैन, उहाँलाई चाहिँ जेल पठाउनु पर्छ भनेर भन्नुहुँदो रहेछ। हेर्नुहोस्, बहस गर्दाखेरि त्यही कुरा अहिले बाहिर आइरहेको छ। भनेपछि यस्तो यो तालमेलै मिलेन नि।
स्वतन्त्र कानुन व्यवसायले के भन्ने हो, एउटा दायरा हुन्छ, कमसेकम लिमिट त हुन्छ नि, कतिसम्म बोल्न पाइने कतिसम्म बोल्न नपाइने।
अँ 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 अँ
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अस्ति काठमाडौँमा पनि तपाईँले भने जस्तो मैले चाहिँ निर्णय गर्ने हो भनेर न्यायाधीशले हप्काउनु भएछ। हेर्नुहोस्, अनि रूपन्देहीमा पनि हिजो त नोकझोकै भएछ। हेर्नुहोस्, रवि लामिछानेज्यूलाई तपाईँले किन जमानीमा, श्रीमतीको जमानीमा छोड्नुभयो भनेर सरकारी वकिलले त्यहाँ भनेछन्।
अँ अँ
तपाईँले तुरन्त यो मुद्दा नहेर्नुहोस् भनिसके पछाडि न्यायाधीशले मैले तपाईँले भनेको कुरा मान्ने कि मेरो आफ्नो विवेकले प्रयोग गर्ने हो, विवेक प्रयोग गर्ने हो नि न्यायाधीशले, कानुन हेर्ने हो र आफ्नो विवेक प्रयोग गर्ने हो। तर यो सबै कुरा के भइरहेछ भन्दा जसरी काठमाडौँमा चाहिँ तपाईँको चाहिँ प्रतिवादी वादीको तर्फबाट चाहिँ बहसहरू भइरहे, बहसहरू भइरहने क्रममा चाहिँ तपाईँको चाहिँ जिल्ला सरकारी वकिलको कार्यालय ठ्याप्पै बन्द गरेर सबै वकिलहरू आए बहस गर्न। अहिले रूपन्देहीमा पनि त्यही भयो भन्ने छ। हेर्नुहोस्, सम्पूर्ण वकिलहरू चाहिँ तपाईँको चाहिँ बहस गर्न आए, सरकारी वकिलहरू भन्ने कुरा भइरहेछ। यो किन पर्यो?
एउटा व्यक्तिको लागि बहस गर्न सबै वकिल तयार हुने,
सबै वकिल तयार हुने सरकारी वकिलहरू, हेर्नुहोस्,
जसरी हुन्छ समय कटाएर राति पुर्याइदिइहाल्ने।
हो पुर्याइदिइहाल्ने, एक दिन भयो भने बढी चाहिँ तपाईँ लम्ब्याउन सकिन्छ कि भन्ने पारेर। त्यस कारणले गर्दाखेरि यो त नियोजित देखियो नि। अहिले त घटनाक्रमले के देखायो भने त अब त षड्यन्त्रको चाहिँ गन्धहरू वाच्चै आयो क्या। अब हरेक जनताले थाहा पायो कि यो त षड्यन्त्रै रहेछ।
अब एउटा विषय बताइदिनु त, माथिल्लो तहबाट प्रतिशोध साधियो भन्दै हुनुहुन्छ, अनि तल रहेका सांसदहरू चाहिँ यसो अनुगमनमा जाँदाखेरि पनि त्यो फलानु सांसदलाई देश निकाला गर्नुपर्छ, त्यसको औकात के हो, हाम्रो सभापति हाम्रो अध्यक्षसँगको, यी खालका कुराहरू गर्दै ह्यारेसमेन्ट गरिदिने, छेडखानी गरिदिने, यो खालका कुराहरू गर्दा रहेछन्। रासोपकै एकजना सांसदले संसदीय समितिमा आएर कुर्लिनु भएको दृश्य देखिहाल्नुभयो। के हो यो?
अब हेर्नुहोस्, संसदीय समिति प्राकृतिक स्रोत साधन समितिमा चाहिँ यो कुरा उठेको रहेछ र त्यो समिति चाहिँ पोखरातिर कता हो अनुगमनको क्रममा जाँदाखेरि अब रासोपाको सांसद मलाई सम्भवतः अहिले 275 जना मध्ये सबभन्दा कान्छी सांसद विनिता कठायत होइन।
विनिता कठायत
अब उनले त्यो कुरा सुनिसके पछाडि जब एमाले काङ्ग्रेसका सांसदहरू दिनभरि चाहिँ तपाईँको चाहिँ एनजिओको मिटिङमा बसे, सेमिनारमा बसे, बेलुका एनजिओकै रक्सी खाए भन्ने छ उहाँको कुरा। अनि एनजिओकै जाँड खाएर जिब्रो लरबरिन खुट्टा लरबरिन थालिसके पछाडि चाहिँ रवि लामिछानेको यतिवटा श्रीमती, अर्को चाहिँ सोभिता गौतमको यो, अर्को चाहिँ तपाईँ चाहिँ सुमना श्रेष्ठको विदेशी श्रीमान भनेर जब उहाँहरूले कानेखुसी गर्न थाल्नुभयो, महिला महिला सांसदबिच नि कानेखुसी, पुरुष पुरुषबिचमा नि कानेखुसी, अनि उहाँ एक्लो पर्नुभयो। त्यस पछाडि यता गएको छ त्यही कुरा भनेको छ, यता गएको छ त्यही कुरा भनेको छ, त्यस पछाडि उहाँलाई हेरासमेन्ट भयो। यो कुरा उहाँले हिजो संसदीय समितिमा आएर आगै ओकल्नुभयो, आगै ओकल्नुभयो। उहाँले मजाले चाहिँ सांसदहरूलाई सबैलाई चाहिँ राखेर झपार्नुभयो, हेर्नुहोस्, नङ्गाइदिनु भयो, हेर्नुहोस्, नाङ्गे झार उनाइदिनु भयो एमाले काङ्ग्रेसका सांसदहरूलाई।
नङ्ग्याइदिनु भयो।
एनजिओको सेमिनारमा जाने अनि साँझ परेपछि कमसेकम दिनभरिको मिटिङको चाहिँ समीक्षा हुन्छ कि भन्ने सोचेका रहेछन्। हेर्नुहोस् विनिता कठायतले, तर साँझ पर्न पाएको छैन, घाम हेरेर चाहिँ तपाईँको चाहिँ चियस गर्न थालेछन्। हेर्नुहोस्, अनि त्यस पछाडिको परिस्थिति के भयो भन्दा यसरी चाहिँ एकले अर्कालाई नङ्ग्याउने होइन, नयाँ चाहिँ आएको शक्ति एउटा पार्टीको सभापति यहाँ यसरी नै नङ्ग्याउने हो भने यिनका चाहिँ तपाईँको चाहिँ सात पुस्ताको हिस्ट्री नभए जनता छ यहाँ। हेर्नुहोस्, कुन कुन पार्टीका कुन कुन नेताहरूको कस्तो छ चर्तीकला भन्ने कुरा त हरेक दिन जसो न्युज बनेर आइरहेको छैन कि आएको छैन? कतिका अदालतमा पुगेको छ, हेर्नुहोस्, कतिको के के रोइ कराइ गरेर हिँडिरहेछन्। त्यस कारणले गर्दाखेरि धेरैको यस्तो छ। तर कमसेकम सांसद भइसके पछाडि, सांसदको फुली लगाइसके पछाडि उसले आफ्नो मर्यादामा बस्नुपर्छ। हेर्नुहोस्, उसले चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ तपाईँको चाहिँ जाँड खाएर रक्सी खाएर अर्कोमाथि कटाक्ष गर्ने, आरोप लगाउने, यी व्यक्तिगत कुराहरूमा जान हुँदैन। हेर्नुहोस्, तर जुन चाहिँ तपाईँको चाहिँ विनिता कठायत मान्यज्यूले भने जस्तो त्यो दृश्य त्यहाँ देखियो, यो दृश्य त तुरुन्त छानबिन हुनपर्छ। यदि त्यो कुरा कहीँ कतै अर्काइभमा पनि होला, अथवा उहाँले फोटो खिच्नु भएको होला, अथवा त्यो भिडियो होला, अथवा त्यसको रेकर्डेड केही कुरा होला, त्यो छ भने त तुरुन्त सभामुखले त्यो समितिका को को सांसदहरूले जाँड खाए, रक्सी खाए, हेर्नुहोस् एनजिओको पैसामा, अथवा चाहिँ तपाईँ सरकारी नै ढुकुटी हो कि, जनता सिटामल खान पाएको छैन, सांसदहरूलाई जाँड खान पर्ने साँझ पर्ने बित्तिकै त्यो हुन्छ।
अनि फेरि चाहिँ तपाईँ कटाक्ष गर्ने। त्यस कारणले गर्दाखेरि त्यो त तुरुन्त कारवाही गर्नुपर्छ, यो त सहनै सक्दैन नेपाली जनताले। त्यस कारणले गर्दाखेरि सांसदको यो चर्ती कला जुन हिसाबले चाहिँ आयो र उहाँले सार्वजनिक रूपमै समितिमै औँलो ठड्याएर, यसरी औँलो ठड्याएर चाहिँ तपाईँको चाहिँ सांसदहरूलाई नङ्ग्याउनु भएको छ। यो चाहिँ यदि सांसदले आफ्नो लोगोको गरिमा राख्ने हो भने कसले त्यो भनेको उहाँहरूले माफी माग्नुपर्छ, तुरुन्त माफी माग्नुपर्छ
कि जो जो सांसदलाई उहाँले इङ्गित गर्नुभयो माफी माग्नु पर्यो।
भएको छ। तुरुन्त उहाँले त त्यो समितिको सभापतिलाई पनि भन्नुभएको छ।
सभापतिले फेरि प्रोटेक्सन गरेको त्यस्तो देखिएन, सभापति गरेको जस्तो देखियो।
हो, हेर्नुहोस् है, सभापतिज्यूलाई पनि उहाँले तपाईँले पनि दुई चारवटा कुराहरू त्यहाँ गर्नुभएको छ भनेर औँला ठड्याउनु भएको छ। सभापति पनि महिलै हुनुहुँदो रहेछ। अब त्यहाँ के के भएको त्यो हामीले जान्ने कुरा भएन, तर त्यो विषयमा चाहिँ उहाँहरूले तुरुन्त चाहिँ तपाईँको चाहिँ स्पष्टीकरण दिनुपर्छ र कान समातेर चाहिँ माफी माग्नुपर्छ। उहाँहरूले सार्वजनिक रूपमा माफी माग्नुपर्छ, होइन भने जनताको प्रतिनिधि भन्ने तर जनताको प्रतिनिधिको हिसाबले चाहिँ तपाईँको काम नगर्ने, त्यो भयो भने त चाहिँ तपाईँको चाहिँ सांसदको मर्यादा नै गयो नि, मर्यादा नै सकियो नि एउटा पक्ष। अब अर्को पक्ष चाहिँ आज जो चाहिँ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीको सन्दर्भमा सर्वोच्चमा चाहिँ तपाईँको चाहिँ अदालतको मानहानि भनेर चाहिँ मुद्दा परिरहेको छ। हेर्नुहोस्, पहिलो कुरो वरिष्ठ अधिवक्ताज्यूले होइन, म उहाँलाई सम्मान गर्छु। हेर्नुहोस्, उहाँले चाहिँ तपाईँको चाहिँ धेरै चाहिँ मुद्दाहरू पनि चाहिँ तपाईँको चाहिँ राष्ट्रियता सन्दर्भमा पनि लड्नु भएको छ होइन, विगतको इतिहासहरू हेर्दाखेरि। तर अहिले जुन हिसाबले चाहिँ तपाईँ उहाँ चाहिँ रवि लामिछानेको पछाडि लाग्नु भएको छ, उहाँलाई सिद्ध्याउनै पर्छ भन्ने हिसाबले लाग्नु भएको छ। अनि अदालतमा बहस गर्दा पनि न्यायाधीशलाई चाहिँ तपाईँ औँला ठड्याउनुहुन्छ र टेलिभिजनमा गएर अन्तर्वार्ता दिँदाखेरि न्यायाधीशको चाहिँ राजीनामा माग्नुहुन्छ, तुरुन्त बर्खास्त गर्नुपर्छ सरकारले भन्नुहुन्छ। यो चाहिँ न्यायपालिकाको न्यूनतम सिद्धान्तभन्दा पनि बाहिर गएर उहाँले भन्नुभएको छ। हेर्नुहोस्, हामी आम नागरिक के बुझ्छौँ भन्दा कार्यपालिका र व्यवस्थापिकाले नि गल्ती गर्यो भने न्याय दिने ठाउँ न्यायपालिका भन्छौँ, अनि न्यायमूर्तिलाई धम्क्याउने, न्यायमूर्तिको राजीनामा रे, न्यायमूर्तिलाई बर्खास्ती के भनेको थियो? हेर्नुहोस्, त्यो कसको आडमा भन्नुहोस् त, उहाँले कसको आडमा, कसको ब्याकअपमा यो भनिरहनु भएको छ? उहाँ कसको ब्याकअपमा जिल्ला जिल्ला कुदिरहनु भएको छ? अनि कसको चाहिँ तपाईँको निर्देशनमा उहाँ मोरङ चाहिँ जानु भएन बहस गर्न? अनि कसको ब्याकअपमा चाहिँ न्यायाधीशको चाहिँ उहाँले राजीनामा माग्नु भएको छ? यो त जनताले प्रश्न गर्न पाउँछ नि। अब उहाँले अब सर्वोच्चमा चाहिँ तपाईँको मुद्दा परेको छ, मुद्दा दर्ता नै भएको छ होइन, उहाँले त्यो फेस गर्नुपर्छ। हेर्नुहोस्, कानुन बमोजिम उहाँलाई सजाय हुनुपर्छ, किन भन्दा बाहिर टेलिभिजनमा चाहिँ छरपष्ट छ उहाँले बोलेको कुरा, राजीनामा माग्ने कुरा चाहिँ त्यो गम्भीर चाहिँ तपाईँको प्रकृतिको उहाँले गल्ती गर्नुभएको छ, त्यो मिल्दै मिल्दैन भनिसके पछाडि एउटा न्यायाधीशले निर्णय लेखिरहँदाखेरि उहाँलाई यो किसिमले थर्काइयो भने र न्यायाधीशले बुझेको छ यो फलाना पार्टीसँग सम्बन्धित व्यक्ति हो भने पछाडि त त्यहाँ निर्णय प्रक्रियामै चाहिँ त दायाँ बायाँ हुन सक्दैन। त्यस्तो गर्न पाइन्छ कसैलाई? कसैलाई दबाबको दिएर न्याय गर्न पर्ने मान्छेलाई अन्याय भयो भने के हुन्छ? हेर्नुहोस्, उसै त ढिला न्याय गर्नु भनेको अन्याय सरह हो भनिन्छ। यहाँ त रवि लामिछानेलाई हरेक दिन जसो अन्याय भइरहेछ त्यो हिसाबले हेर्ने हो भने। हेर्नुहोस्, उता अञ्जना कोइरालालाई फरारको सूचीमा राखिदिने, हेर्नुहोस् फरार हुनुहुन्छ भनिदिने मान्छे घरमै छ। हेर्नुहोस्, अनि 35 दिनको चाहिँ सूचना जारी गर्ने, अनि टुप्लुक्क हाजिर हुने, कस्तो फास्ट ट्र्याकमा हेर्नुहोस् कस्तो चाहिँ तपाईँ त्यहाँ। अनि त्यहाँ त फेरि सरकारी वकिलहरू पनि लाइन लाएर बहस गर्न गएनछन्, लाइन लाएर बहस गर्न जानु पर्थ्यो नि रवि लामिछाने जसरी नै। त्यसरी गएको भए त कमसेकम 2 दिन हुन्थ्यो होला, अथवा उनलाई न्यायाधीशले आदेश दिन्थ्यो होला एक दिन चाहिँ प्रहरीको जिम्मा लाउनु भनेर, त्यो पनि भएन त्यहाँ। भनेपछि पछाडि कस्तो किसिमको चाहिँ न्याय छ यो देशमा?
यो एउटा चाहिँ
त्यही भएर म पटक पटक भन्छु कि यो देशमा दुई थरीको कानुन छ। हेर्नुहोस्, दुई थरी कानुन छ, ठुला बडालाई एक थरी छ, अझै भनौँ सत्ता पक्षलाई एक थरी छ, प्रतिपक्षलाई एक थरी छ। त्यस पछाडि आज हामीले यो किसिमको चाहिँ त झमेला भोग्नु परेको छ। हो त्यसकै यो प्रताडित भएका, हेर्नुहोस्, यही दुई थरी कानुनमा चाहिँ रवि लामिछानेले प्रताडित भएका छन्। तपाईँ हामीले सामान्य मूल्याङ्कन गर्नु, तपाईँ हामीले सामान्य चाहिँ तपाईँको चाहिँ सोचौँ है कि पूर्व गृहमन्त्री जस्तो मान्छेलाई यो किसिमको ह्यारासमेन्ट, यो किसिमको चाहिँ तपाईँको चाहिँ खेदाइ हुन्छ भने तपाईँ हामी जस्तो लेमेनलाई राज्यले चाह्यो भने के समेत गर्न सक्ने रहेछ? हेर्नुहोस् त, अझै तपाईँ हामीभन्दा नि अझै तलका भुइँ मान्छेहरूलाई राज्यले चाह्यो भने के समेत गर्न सक्ने रहेछ? तराईमै एकजना पत्रकारलाई हेर्नुहोस्, 2-3 वर्ष अगाडि त्यो सीसीटीभी नहुन्थ्यो भने त उनलाई कसरी चाहिँ तपाईँको चाहिँ खल्तीमा सेतो पदार्थ हालेर फसाउन खोजेको रहेछ। सीसीटीभी थियो र ठ्याक्कै चाहिँ तपाईँको चाहिँ त्यो पक्रो चाहिँ तपाईँ देखिहाल्यो। यहाँ अनेक घटना भइरहेको छ। चितवनमै भकुरे हेर्नुहोस्, ड्रेसमा लगाएको सुरक्षाकर्मीले एउटा चाहिँ नियत्था चाहिँ जनतालाई त्यो किसिमले चाहिँ मध्यरातमा भकुर्छ, मरणासन्न हुने गरी। घटना एक महिनासम्म चाहिँ तपाईँको चाहिँ लुकाएर राखिन्छ। त्यस पछाडि हो सीसीटीभी नभएको भए त्यहाँ पनि त्यो पीडित बिचरा पीडितै हुन्थ्यो, मर्थ्यो बाँच्थ्यो, ठेगान हुन्थेन।
त्यो सीसीटीभी नभएको भए न्याय नपाउने रहेछ पीडितले।
भनिसके पछाडि हो त्यस कारण त यो प्रविधिले त नेपाली जनतालाई जो चाहिँ तपाईँको चाहिँ यो स्रोत शक्तिको पहुँचमा छैन, राज्यको पहुँचमा छैन, जसको चाहिँ तपाईँको चाहिँ माथिको आदेश उसले चाहिँ तपाईँको चाहिँ गराउने ठाउँमा उसको पहुँच छैन, प्रविधिले त सहयोग गरेको छ नि, सोसल मिडियाले त सहयोग गरेको छ नि। तर के गर्नुहुन्छ, अब सोसल मिडियालाई नै कन्ट्रोल गर्ने रे। सरकारले विधेयक चाहिँ पास गर्यो, अब सदनमा लाने भनिरहेछ। त्यस कारणले गर्दाखेरि म भन्छु राप्रपा, मधेसवादी दलहरू, रासोपा, सीके राउत चाहिँ तपाईँ रेशम चौधरी लगायत स्वतन्त्र सांसदहरू सबैले यो मिडिया विधेयकको सन्दर्भमा डे फर्स्टदेखि नै विरोध गर्नुपर्छ र यो मिडिया विधेयक कुनै पनि हालतमा पास गर्न दिनु हुँदैन। मिडिया विधेयक पास गर्न दिइयो भने तपाईँ हाम्रो त्यो मानव अधिकार भन्ने कुरा छ नि, 32वटा हकको कुरा छ नि, त्यो 32वटा हक संविधानबाट च्यातेर फाल्दै हुन्छ। हेर्नुहोस्, 21औँ शताब्दीमा मिडिया विधेयक के हो यो? हेर्नुहोस्, अमेरिकामा समेत सोसल मिडियाले बाजी मार्यो, ट्रम्प राष्ट्रपति भएर आए, मूलधारे मिडिया चाहिँ हार्यो। हेर्नुहोस्, के चाहिँ तपाईँको चाहिँ मिडियाहरूलाई फाइदा हुन्छ भनेर मिडिया विधेयक ल्याइदिने, सोसल मिडियालाई कन्ट्रोल गर्ने, अनि सोसल मिडियाले नेता उत्पादन गर्यो भनेर सोसल मिडियाले चाहिँ तपाईँको अब हामीलाई पुराना दलहरूलाई चाहिँ खुइल्याउनु खुइल्यायो, सब जनता आएर बोल्न थाले भनेर सिन्डिकेट लाउन हो यो मिडिया विधेयक ल्याएको। तर यो सिन्डिकेटै हो। अब मिडिया विधेयक ल्याइसके पछाडि सोसल मिडियालाई कन्ट्रोल गर्ने बित्तिकै अब बाह्र बाहिरमा त सबैको पहुँच हुँदैन। हेर्नुहोस्, उनीहरूले छाने छानेका मान्छे ल्याएर चाहिँ बोल्न लगाउँछन्, अनि सरकारको जय जयकार गर्न लगाउँछन्, अनि जनताको कुरा कसरी चाहिँ तपाईँको चाहिँ बाहिर आउने? अनि सरकारले गरेको चाहिँ राम्रा काम होस्, ठिक छ, राम्रो कामलाई त जनताले राम्रै भनिदिएको छ त होइन। बालेन शाहलाई किन आज जनताले वाया गरेका छन्, हर्क साम्पाङलाई किन गरेका छन्, रवि लामिछानेलाई किन इतिहास हो भनिरहेछन्? रवि लामिछाने व्यक्ति होइन, उनी इतिहास हो, हेर्नुहोस् किन भनिरहेछन् भन्दा यो त सबै सोसियल मिडियाको प्रभाव हो नि। तर उहाँहरूमा यस्तो डर, एउटा हाउगुजी छ सोसल मिडियाबाट कि सोसल मिडियाले हामीलाई नङ्ग्यायो भन्ने उहाँलाई परेको छ। त्यसले गर्दाखेरि यी सबै घटनाहरू चाहिँ सोसल मिडिया भएकै कारणले गर्दाखेरि आज बाहिर आइरहेको छ र आम जनताले बुझ्न पाएका छन्, आम जनताले अनुभव गर्न पाएका छन्, आम जनताले घरमै बसेर देशमा के भइरहेको छ त्यसको विषयमा प्रतिक्रिया दिन पाएका छन्। त्यो नागरिकको नैसर्गिक अधिकार हो नि यो त। अब नागरिकको नैसर्गिक अधिकार पनि हनन गर्ने यो त राणाकालमा पनि थिएन, हेर्नुहोस् पञ्चायतकालमा पनि थिएन, त्यो किन चाहिँ अहिले भयो? त्यस कारणले गर्दाखेरि गणतन्त्र लोकतन्त्र भन्दैमा लेख्दैमा गणतन्त्र लोकतन्त्र हुँदैन के। हर्क साम्पाङले कति राम्रो चाहिँ मिठो चाहिँ उत्तर दिनुभयो नि। हेर्नुहोस्,
अख्तियारलाई
प्रधानमन्त्रीले चाहिँ भेट्न नदिँदाखेरि उहाँले भन्नुभयो त प्रश्न, जबसम्म कर्णालीको जनता अथवा ताप्लेजुङको जनताले केन्द्रीय सरकारको प्रमुखलाई भेट्न पाएनन्। हुन त प्रधानमन्त्रीज्यू बिरामी भन्ने कुरा आइरहेको छ, बिरामी नै भए पनि 1 मिनट 2 मिनट भेट्दा के फरक पर्थ्यो? आज उनले चाहिँ तपाईँको चाहिँ मसँग फेस गर्न सकेनन् प्रधानमन्त्रीज्यूले भनेर स्ट्याटस लेखेर गयो, धरान जनता निराश हुन पर्यो। हेर्नुहोस्, रित्तो गाडी लिएर सिंहदरबार आए, खानेपानी मन्त्रीको रित्तो आश्वासन बोकेर उनी गयो। हेर्नुहोस्, आश्वासन पनि रित्तो छ, खाली आश्वासन छ त्यो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब आज पनि चाहिँ उनले अख्तियारलाई त्यही किसिमको झटारो हानिरहेछन्। हेर्नुहोस्, तिर्खाएका जनताको पाप लाग्ला है, सराप गरिदेलान् जनताले।
होइन, अख्तियारले जे हिसाबले अब उजुरी परे पछाडि स्वाभाविक रूपमा जवाफ माग गर्यो र हर्क साम्पाङको जे जवाफहरू आयो कि बिहान टोयलेट जानुपर्छ, पानी छैन भने के हुन्छ, धुनै पर्यो, भाँडा माझ्नै पर्यो, हँ गर्दै तान्यो तान्यो भन्दै घुमाउँदै घुमाउँदै त्यहाँ पाइप ल्याएर पानी खसालेको हो।
हेर्नुहोस्,
बिजोग रमाइलो पनि भयो, खोइ कुरा बुझ्या पाप लाग्ला भन्ने कोणबाट जे उहाँले आफ्नो जवाफ पेश गर्नुभयो अख्तियारलाई, हर्क साम्पाङको यो जवाफको शैली कस्तो हो?
होइन, हर्क साम्पाङ भुइँ मान्छे हो। हेर्नुहोस्, भुइँ मान्छे भएको कारणले गर्दाखेरि उनले भुइँ मान्छेकै भाषामा भुइँ मान्छेले बुझ्ने गरी एउटा जवाफ दिइरहेछन्। हेर्नुहोस्, यो सत्य कुरा पनि हो। हेर्नुहोस्, उजुरी पर्यो, अख्तियारले छानबिन गर्ने एउटा पाटो होला होइन, त्यो पनि संवैधानिक अङ्ग हो। उजुरी परिसकेपछि छानबिन गर्नुपर्छ। हेर्नुहोस्, तर हर्क साम्पाङले भ्रष्टाचार गर्यो भनेर यो ब्रह्माण्डमा कसैले पत्याउनेवाला छैन। हेर्नुहोस्, बालेन शाहले भ्रष्टाचार गरे भनेर यो ब्रह्माण्डमा कसैले पत्याउँदैन। रवि लामिछानेले भ्रष्टाचार गरे भनेर यो ब्रह्माण्डमा कसैले पत्याउँदैन। हेर्नुहोस्, यदि सम्पत्ति शुद्धिकरण रवि लामिछानेको जस्तै अरू नेताको नि गर्ने हो भने कतिजना नेता चाहिँ जेलमा जानुपर्ने हो। तपाईँले अहिले नेपाली काङ्ग्रेसको नेताको कुरा गरिहाल्नुभयो। हेर्नुहोस्, निकिताको जस्तै बैङ्क खाता खोज्ने यी अरू दलका नेताहरूको पनि त सबैको श्रीमती त छँदैछन्। हेर्नुहोस्, यी नेता र यिनका सबैका श्रीमतीहरूको बैङ्क खाता चाहिँ छानबिन गर्ने हो भने 46 साल यता मात्रैका बैङ्क खाता छानबिन गर्ने हो भने कति चाहिँ जेलमा पर्ने हो। हेर्नुहोस्, को चाहिँ बाँच्छ यो देशमा, को चाहिँ तपाईँको चाहिँ शुद्ध छ, को चाहिँ दुधले नुहाएको छ। हेर्नुहोस्, करोड करोडको कुरा त आइरहेको छ, अरब अरबको कुरा आएको छ। विदेशी भूमिमा नेपालका चाहिँ तपाईँको नेताहरूले घुस खान थाले, हेर्नुहोस्, भ्रष्टाचार गर्न थाले त्यहाँ गएर भनेर त अख्तियारको प्रमुखज्यूले नै भन्नुभएको छ। अनि संसदीय समितिमा गएर अख्तियारको प्रमुखज्यूले विदेशी भूमिमा चाहिँ लेनदेन हुन थाल्यो भनेर भन्ने हो कि च्याप्प समातेर ल्याउने हो क्या? अख्तियारको प्रमुख भनेको मन्त्रालयको सूचना अधिकारी जस्तो होइन क्या, सूचना दिने होइन, उहाँले त झ्याप्पै कारवाही गर्ने हो, कारवाही गर्ने ठाउँको मान्छे हो, सूचना अधिकारीले हो सूचना दिने। अख्तियारको प्रमुख भन्दा कारवाही गर्ने, चरीकाटी समाउने हो। कुन देशमा कसले घुस खायो हेर्नुहोस्, त्यो जानकारी त रहेछ नि, अनि किन कारवाही गर्न नसकेको? अनि बिचरा हर्क साम्पाङलाई जसले चाहिँ तपाईँको 9वटा खोलाको पानी एक वर्षभित्रमा धरानमा चाहिँ झारेर त्यत्रा पाइप चाहिँ तपाईँको चाहिँ बादल लड्ने भिरमा समेत होइन चाहिँ तपाईँको चाहिँ तानेर बगर चाहिँ तपाईँको हरियाली बनाएर फुलदेखि लिएर चाहिँ तपाईँको चाहिँ फलफुलका बिरुवाहरू लगाएर उनले जुन हिसाबले चाहिँ धरानलाई साँच्चीकै चाहिँ समृद्ध धरान एउटा चाहिँ रोल मोडलको रूपमा चाहिँ बनाइरहेको छन् भने, अनि कसैले चाहिँ तपाईँको चाहिँ हजार हजार भत्ता दिएर ल्याएको रे, कहाँ श्रमदान हो त्यो भनेका छन्, कसैले मासु भात खुवाएको रे पार्टी प्यालेसमा भनेका छन्। होइन, दानवीरहरूले सित्तैमा खुवाए के जान्छ, के को टाउको दुखायो क्या, कस्तो चाहिँ डाहा गरेको क्या? अब चन्दा दिनेहरूले अस्ति उनी चाहिँ विदेश गए घुम्नलाई 12-14 करोड ल्याए भन्ने छ, हेर्नुहोस्, दिए ल्याए, हेर्नुहोस्, सहयोग गरे, ल तपाईँले विकास गर्नुहोस्, हामी देशमा छैनौँ अहिले, हामी विदेशमा छौँ, हामी भौतिक रूपमा उपस्थित भएर केही गर्न सक्दैनौँ, यही नगद भयो भने हामीले सहयोग गरौँ भने उनले त्यो हर्क साम्पाङको लवाई त्यो खवाई हेरेर धुलाम्मे भएर हिँड्या हुन्छन्, बगरमै थचक्क ढुङ्गामाथि बसेर चाहिँ तपाईँ खाइरहेको हुन्छन्, हेर्नुहोस्। अनि त्यो लवाई र त्यो खवाइले उहाँको त्यो बसाइले हर्क साम्पाङले भ्रष्टाचार गरे होलान् भन्ने कसैले पत्याउँछ? अनि त्यति स्ट्रिक्ट मान्छेले कसैलाई चाहिँ तपाईँको चाहिँ कोही चाहिँ तपाईँको चाहिँ घुस माग्न आयो भने त भुवाक्क लात्ताले हान्छु भन्ने मान्छेले कसैलाई घुस दिए होलान्, कसैलाई भत्ता दिए होलान् श्रमदानमा आए बापत? मान्छे कञ्चनपुरबाट आयो हो श्रमदान गर्नलाई, सिक्किमबाट आयो बिरुवा बोकेर श्रमदान गर्नको निमित्त। अनि किन चाहिँ तपाईँको चाहिँ हर्क साम्पाङले श्रमदान गरेर धरान बनाउँदा पनि त नेपालकै एउटा भूभाग बन्ने हो नि, नेपालकै जनताले पानी खान पाउने हो नि, कमसेकम काकाकुल धराने जनताले त पानी खान पाए नि, कमसेकम उहाँहरूको मुख त भिज्यो नि, टन्न पेटभरि खान पाएनन् होला। त्यो टन्न पेटभरि खुवाउनको निमित्त र दिगो रूपमा पानी धराने जनतालाई चाहिन्छ भनेर पो उनी कोशीको प्रोजेक्ट दिन पर्यो, सरकारले बनाउन पर्यो, बजेट दिन पर्यो भनेर काठमाडौँसम्म धाइरहेछन् त। उनको रहर छ र काठमाडौँ आउने, रहरले आएका होइन नि, उन त धराने जनताको एजेन्डा लिएर आएका हुन्, व्यक्तिगत एजेन्डाको हिसाबले आएका हुँदै होइनन् नि। त्यस कारणले गर्दाखेरि चाहिँ अनि काठमाडौँ ललितपुर भक्तपुरको जनतालाई चाहिँ 62-62 अरब खर्च गरेर मेलम्चीको पानी खुवाउनु पर्ने राज्यले, यहाँ चाहिँ राज्यको दायित्व हुने रे, हेर्नुहोस्। अनि धरानको जनतालाई चाहिँ 4 अरब खर्च गरेर पानी खुवाइदेऊ न भन्दाखेरि त्यो चाहिँ हर्क साम्पाङले गर्ने हो, राज्यले होइन भन्ने हो त, त्यो किसिमको व्यवहार गर्ने हो त। त्यस कारणले गर्दाखेरि मेलम्चीको पानी काठमाडौँको जनताले खान पाउनुपर्छ, त्यो पनि नैसर्गिक अधिकार हो। कोशीको पानी धराने जनताले खान पाउनुपर्छ, त्यो पनि धराने जनताको चाहिँ नैसर्गिक अधिकार हो। किन भन्दा घाँस बाँस कपासको व्यवस्था गर्नुपर्छ, राज्यले ग्यारेन्टी गर्नुपर्छ भनिरहँदाखेरि अनि घाँस खान त चाहिँ तपाईँको त्यो पानी पनि त चाहिएला नि, चाहिँदैन? वस्तु भाउला खान पर्ला, करेसाबारीमा चाहिँ पानी चाहिँ सागसब्जीमा लाउन पर्ला, हेर्नुहोस्, कपडा धुन पर्ला, यी सबै कुरा उल्लेख गरेको छ नि धरान चाहिँ हर्क साम्पाङले त्यहाँ। त्यस कारणले गर्दाखेरि अब मलाई जहाँसम्म लाग्छ, अब कसैले उजुरी गरे पनि उनका विरुद्धका चाहिँ उजुरी अख्तियारले छानबिन गर्ला, तर अख्तियारले पनि हर्क साम्पाङको नै चाहिँ विजय गराउँछ र अख्तियारले हर्क साम्पाङले कहीँ कतै त्यस्तो चाहिँ त अपचलन गरेको कुरा भेट्टाउँछ भन्ने मलाई लाग्दैन। किन भन्दा उनको जीवन अब गाडी नचढेर मोटरसाइकलमा चढेर हिँडिरहेछन् उनी। हेर्नुहोस्, उनले प्रष्ट भनिरहेछन् तपाईँसँग पनि, मैले ढुङ्गा हान्न सिकाइनँ, ढुङ्गा बोक्न सिकाएँ। हेर्नुहोस्, मैले खुट्टा तान्न सिकाइनँ, पाइप तान्न सिकाएँ। मैले झगडाको बिउ रोप्न सिकाइनँ, मैले बिरुवा रोप्न सिकाएँ भनेर जब उनले भनिरहेछन् भने अनि वास्तवमै यो देशको क्रान्तिकारी कोही छ भने त श्रम क्रान्तिको पिता त्यो हर्क साम्पाङ हो। हेर्नुहोस्, हामीले यो माओ चाहिँ लेनिन होइन, यो स्टालिन, यी कसैको पनि इतिहास पढ्न पर्दैन क्या, किन विदेशीको इतिहास पढ्ने? हर्क साम्पाङलाई चाहिँ त हर्क साम्पाङवाद भने हुन्छ। हेर्नुहोस्, यसरी हो श्रम क्रान्ति गर्ने। हेर्नुहोस्, यदि देशलाई बनाउने हो भने हरेक नेपाली नागरिकले हरेक दिन देशको निमित्त 2 अथवा 3 घन्टा अथवा 4-5 घन्टा कति सकिन्छ त्यो श्रमदान गर्नै पर्छ। हेर्नुहोस्, चीन कसरी बनेको छ, उत्तर कोरिया कसरी बनेको छ, हरेक नागरिकले सैनिक चाहिँ तपाईँको ट्रेनिङ लिनुपर्छ, देशको निमित्त चाहिँ केही समय दैनिक रूपमा चाहिँ काम गर्नुपर्छ। तर यहाँ त के छ भन्दा कामै भएन भने बरु चाहिँ तपाईँको चाहिँ घाम तापेर बस्ने। हेर्नुहोस्, त्यो पनि भएन भने बालेनले डोजर लाठमा गएर त्यो डोजर हेरेर बस्ने। हेर्नुहोस्, त्यो नि भएन भने तास खेलेर बस्ने, तैपनि देशको निमित्त चाहिँ केही नगर्ने अनि देश बनेन, देश बनेन, देश बनेन मात्रै भनेर मात्रै नकारात्मक कुरा मात्रै चाहिँ भन्दै हिँड्ने। त्यस कारण त यो पनि सल्युसन होइन, कमसेकम सृजनशील काम गरौँ न सबै मिलेर। हो, त्यसको सुरुवात हर्क साम्पाङले गरे हो। त्यस कारणले गर्दा यो हर्क साम्पाङलाई अदालत लाउने, अख्तियार लाउने, हेर्नु न मुद्दा पनि कतिवटा उनले भने नि एकचोटि त यो मुद्दा लाउनुभन्दा बरु मसँग सिङ्गल सिङ्गल भिड्न आऊ, दुई चारजनासँग चाहिँ म सक्दिनँ, सिङ्गल सिङ्गल भिडुन बरु यो मलाई मुद्दा लाएर काम गर्ने मान्छेलाई काम गर्न नदिएर खालि अदालत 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 भनेर भने नि उनले, यो त वाक्कतिक्क भएर हो नि। दिनभरि चाहिँ तपाईँको चाहिँ ढुङ्गा बोकेर आएछन्, थकै लागेछ, घरमा पत्र आउँछ अदालतको, अख्तियारको। मान्छेलाई कस्तो हुन्छ भन्नु त, मानसिक रूपमा विक्षिप्त हुँदैन मान्छे। यो कस्तो देशमा जन्मिएछु, साँच्चै सतीले सरापेको पो रहेछ कि क्या हो। बिदाको दिन पनि जनताकै सेवा गरेको छु, बिदा नहुँदा पनि कार्यालयमा बसेर जनताकै सेवा गरेको छु, एक दिन परिवार भनेर घुम्न गएको त्यस्तो रेकर्ड छैन। हेर्नुहोस्, परिवारलाई नै समय दिनुपर्ने होला, बालबच्चालाई समय दिनुपर्ने होला, आफन्तलाई समय दिनुपर्ने होला। अरू मजाले चाहिँ तपाईँको चाहिँ गाउँपालिकाको प्रमुख, नगरपालिकाको प्रमुखको नाममा विभिन्न देश घुमेर होइन, हेलिकप्टर चढेर विभिन्न ठाउँमा चाहिँ गएको चाहिँ हामी देखिरहेछौँ। गाउँपालिकाको पैसा यति चाहिँ तपाईँको चाहिँ सिद्ध्याए भनेर समाचार आइरहेछ। उनले त्यो पनि गरेका छैनन्। एक रुपियाँ नगरपालिकाको पैसा उनले कहीँ कतै नकोट्याइकन करोडौँको काम उनले रिजल्टमा देखाएका छन् भने उनलाई त प्रधानमन्त्रीले, राष्ट्रपतिले काठमाडौँमा बोलाएर रथारोहण गरेर चक्रपथ घुमाएर टुडी खेलमा राखेर सलामी दिनु पर्थ्यो। हेर्नुहोस्, हर्क साम्पाङ जस्तो मान्छेलाई। तर जसलाई सलामी दिनुपर्छ, बालेन शाह हेर्नु सजाय दिन थाल्ने, हर्क साम्पाङलाई पनि सजाय दिने, ल हेर्नु सजाय दिन थाल्ने। अब यसरी कसरी मुलुक बन्छ भन्नु त? यो भनेको त झन् फ्रस्ट्रेसनमाथि फ्रस्ट्रेसनको चाहिँ जनतामा त्यो हुन्छ। त्यस पछाडि चाहिँ तपाईँको दसौँ हजार जनता देश छोडेर जानुपर्ने स्थिति हुन्छ। त्यही गर्दा जसलाई सलामी दिनुपर्ने छ उसलाई सजाय होइन, उसलाई सलामी देऊ। राइट म्यान राइट प्लेस भनेको त्यही भएर हो, रिवार्ड एन्ड पनिसमेन्ट भनेको त्यही भएर हो। तर यहाँ हुँदै हुँदैन। हेर्नुहोस्, जेलमा परेको छ, त्यही पनि कस्तो भन्दा बलात्कारको मुद्दा, कस्तो भन्दा चाहिँ मान्छे मारेको मुद्दा, अनि गणतन्त्र दिवस आउँछ, के दिवस भन्छ, के दिवस भन्छ, ऊ छुट्छ 3 वर्ष 4 वर्षमा। त्यो छुटेको अर्को वर्ष त तकमा पाइहाल्छ राष्ट्रपतिबाट। हेर्नुहोस्, तकमै लाएर आउँछ। ल हेर्नुहोस्, अनि त्यो तकमाको के इज्जत भन्नुहोस् त? यहाँ त पुरस्कारको पनि इज्जत छैन, तकमाको पनि इज्जत छैन, कामको इज्जत छैन, केहीको इज्जत छैन। अनि किन यो देश बस्नु भन्ने परिसक्यो जनतालाई। यता चाहिँ तपाईँको चाहिँ राम्रो चाहिँ शिक्षा हासिल गर्यो, रोजगारी छैन, हेर्नु जाने भन्छ। त्यस कारणले गर्दाखेरि यो राज्यले बुझ्नुपर्ने कुरा, तर यही चाहिँ तपाईँको चाहिँ जो चाहिँ नेतृत्वमा छ उनीहरूबाट यो कुरा बुझ्ला जस्तो मलाई लागेन। त्यस कारणले गर्दाखेरि यो मरेर गनाउनु र जिउँदै गनाउनुमा फरक छ क्या। मरेर त स्वाभाविकै हो गनाउँछ, तर हाम्रा नेताहरू चाहिँ जिउँदै गनाए क्या, जिउँदै। हेर्नुहोस्, जिउँदै डुङडुङदी गनाए। हेर्नुहोस्, मरेर गनाउनु भनेको मरेर गनाउनु भनेको त प्राकृतिक नियम हो, गनाउँछ नै सास गए पछाडि, तर जिउँदै गनाउनु भनेको चाहिँ
होइन, यो दुङदुङती गनाउने जिउँदै गनाउने भन्नुभयो, नेताहरूको आफ्नै ऊ छ। उमेरले नेटो काट्दाखेरि पनि पार्टी अथवा भनौँ पद त्यो लालच टुटेको छैन। वामदेव गौतम पछिल्ला केही यता चर्चामै हुनुहुन्थ्यो, उहाँ चाहिँ समाजवादीतिर जानुभयो, कता तेस्रो वरियता के पार्टीको अध्यक्ष पछिको पद के के माग्नुभयो, के के मिलाउँदै थिए, पछि फेरि ओलीसँग आउनुभयो, ओलीले 2-4 दिन भेटे, हात मिलाए, ए ल अब त ओली नै हो भनिदिनु भएको थियो, फ्याट्ट उहाँलाई रोकिदिनु भयो। अहिले चाहिँ वामदेव गौतम के भन्न थाले भने घर न घाँटको भए एमाले गर्दा यो खालको तर्कमा पो गर्न थाले।
होइन। यिनीहरूमा यो लाज पचेको के, अब योभन्दा पनि लाज पचाउने ठाउँ छैन। वामदेवको त नाङ्गी नै सके। हेर्नुहोस्, योभन्दा अघिल्लो पटक पनि दुई पटकसम्म उनी बालकोट गए, उनीहरूले अन्तर्वार्तामा भनेका छन्। हेर्नुहोस्, 4 घन्टा कुराइसके पछाडि उनी जुन विषयवस्तु लिएर गएका थिए त्यो विषयवस्तुमा कुरा नगरिकन दुई चारवटा अरू फाल्टु फाल्टु कुरा गरेर मलाई चाहिँ फर्काइयो भनेर उनी आफैले भनेका छन्। हेर्नुहोस्, बालुवाटारको माला ढोकै बन्द छ उनी आफैले भनेका छन्। अनि अहिले के भएर हौसेर चाहिँ म अब एमालेमा जाने भएँ भनेर फुरुक्क परेको, किन खुट्टा उचालेको? त्यस गर्दा नेपालका यी कम्युनिस्ट नेताहरूको यिनका चरित्रको त कुरै नगरौँ क्या हरिजी, कुरै नगरौँ। हेर्नुहोस्, यिनीहरू यति अनैतिक छन् नि, सँगसँगै बस्दाखेरि ती चाटाचाट गर्छन्, जब छुट्यो काटाकाट। हेर्नुहोस्, 7 पुस्तेदेखि लिएर चाहिँ तपाईँको सब ओकल्या छन्। हेर्नुहोस्, त्यो भन्न हुन्थ्यो हुन्थेन, त्यो ओहदामा पुगेको नेताले त्यो कुरा जनतालाई भन्न हुन्छ अथवा हुँदैन, कतिपय कुरा गोप्य राख्नुपर्छ, पर्दैन, उहाँहरूमा त्यो छ। र कम्युनिस्ट नेताहरूमा यति सङ्कीर्ण छ नि, हेर्नुहोस्, मैले कतै सुनेको कि सीपी मैनाली र मदन भण्डारी कहिले पनि एक ठाउँमा सुत्थेनन् रे। हेर्नुहोस्, जिल्ला जिल्लातिर कार्यक्रम पर्दाखेरि, मिटिङ पर्दाखेरि होइन, चाहिँ तपाईँको सीपी मैनाली पनि अब संस्थापक नेता, महासचिव पहिलो, हेर्नुहोस् होइन, अलि पहिले महासचिव भएको मदन भण्डारी भन्दा, अनि मदन भण्डारी चाहिँ तपाईँको महासचिव हुने लाइनमा, हेर्नुहोस्, उनी पनि चाहिँ तपाईँको एउटा चाहिँ जुझारु नेता, जनताको चाहिँ एउटा चाहिँ अमिट छाप बसाल्न सफल नेता। अनि एक दुईचोटि त्यस्तो पऱ्यो रे सन्दर्भ, मैले चाहिँ ठुलो नेताले भनेको सुनेको। हेर्नुहोस्, पार्टीको काममा चाहिँ अब जिल्लामा जाँदाखेरि त्यस्तो होटल चाहिँ तपाईँको चाहिँ भएन, त्यो चाहिँ दुईजना एक ठाउँमा सुत्नु पर्ने भइसके पछाडि सीपी मैनालीले सुत्नै मानेनन् रे। यो मदन भण्डारीले मलाई घाँटी थिचेर मार्छ राति भनेर यही शब्द प्रयोग गर्नुभएको छ। मलाई यसले राति घाँटी थिचेर मार्छ, म यसोमा सुत्दैन भने सुत्दिनँ भनेर सीपी मैनालीले नेताहरूसँग आएर बाहिर भनेर मलाई कतै व्यवस्था गर, हेर्नुहोस् म जस्तो ठाउँमा पनि सुत्छु बरु, तर मदन भण्डारीसँग सुत्दिनँ, यसले मलाई घाँटी थिचेर मार्छ। किन भन्दा मदन भण्डारी अब महासचिवको लाइनमा थिए भनेको यिनीहरूमा यो किसिमको अनविश्वास क्या, एकले अर्कालाई विश्वास पनि नगर्ने। हेर्नुहोस्, अब हुन त यो हेर्नु होला सीपी मैनालीज्यूले, हेर्नुहोस् म भन्ने होला कसले भने पनि फलाना नेताले भने भनेर। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूमा कम्युनिस्ट नेताहरूमा एक किसिमको चाहिँ अनविश्वास हुने, एक किसिमको चाहिँ इथिक्स नहुने। अब वामदेव गौतम अब यो बुढेसकालमा 70 काटिसके उनी होइन, अब अहिले चाहिँ त्यहाँ भैँसेपाटीमा त्यत्रो बङ्गलो कम्पाउन्ड छ, भोटे कुकुर मजाले झ्याप्पै पालेका छन् होइन, चाहिँ तपाईँको चाहिँ अब किताब लेखेर बसिरहेछन् मजाले बुढेसकालमा घाम तापेर बस्नु, नाति नातिना खेलाउनु, हुन त अब छोराछोरी सबै विदेशमा छन् उनका पनि अमेरिकातिर, हेर्नुहोस् त्यसरी पो बस्ने, अथवा अभिभावक भएर बस्नु होइन, अथवा चाहिँ नयाँ जेनेरेसनका चाहिँ युवा नेता कार्यकर्तालाई घरमा बोलाउने, हाम्रो पालामा यस्तो त्यो भन्ने, अनुभव बाँड्ने होइन, र चाहिँ अहिले के छ भन्ने सूचना लिने, त्यो काम पो गर्ने हो त। उहाँ के भन्दा हुनुहुन्थ्यो अस्ति भन्दा, अब नमरुन्जेलसम्म म सक्रिय रूपमा काम गर्छु। त्यही गर्दा मैले पटक पटक भन्ने गरेको छु, नेपालका नेताहरू यिनीहरूलाई पद यति चाहिँ तपाईँको प्यारो छ, यिनी यति पद लुप्त छन् कि बर्मनालमा नगएसम्म यिनीहरूले पद छोड्नेवाला छैनन्। पार्टीको सभापति अथवा अध्यक्ष भन्नुहोस् अथवा चाहिँ त्यो प्रधानमन्त्रीको कुर्सी भन्नुहोस्, त्यति बेलासम्म जति बेला यिनीहरू बर्मनालमा पुग्दैनन् त्यति बेलासम्म यिनीहरूले षड्यन्त्रै गरिरहेछन् क्या, षड्यन्त्रै गरिरहन्छन्, षड्यन्त्रै गरिरहन्छन्, ढाल्ने, फुटाउने, हेर्नुहोस् चाहिँ तपाईँको तिग्नम गर्ने, एकले अर्कालाई चाहिँ तपाईँ नङ्ग्याउने, यो नै गरिरहेको हुन्छन्। त्यसले गर्दा अब वामदेव गौतमले एमालेमा फर्किन्छु, हेर्नुहोस् त्यो आशा देखाउनु पनि गलत हो। उनले किन त्यति बेला 54 53 54मा पार्टी फुटाएको त, हेर्नुहोस्, अनि फेरि चाहिँ एमाले आएको होइन, फेरि एमालेमा आएर चाहिँ उप प्रधान सहित गृहमन्त्री खाएको होइन, त्यति बेला किन फुटाएको? अनि त्यो चेतेर फेरि एमालेमा फर्किसके पछाडि फेरि पछाडि यो नेपाल कम्युनिस्ट पार्टी नेकपा हुँदाखेरि कहिले यतातिर प्रचण्डतिर लाग्ने, कहिले ओलीतिर लाग्ने, चार चारजना थिए नि त, प्रचण्डसँग चारजना थियो, ओलीसँग चारजना थियो, निर्णायक त वामदेव गौतम नै थियो नि। त्यो नेपाल कम्युनिस्ट पार्टी नेकपा फुट्नुमा मुख्य भूमिका वामदेवको छ क्या। उनी यति अवसरवादी र पदखोर हुन् कि उनी घरि ओलीतिर लाग्दै, घरि चाहिँ प्रचण्डतिर लाग्दै, त्यस पछाडि बहुमत घरि ओलीतिर हुने, घरि प्रचण्डतिर हुने, उनी बार्गेनिङ गर्ने। हेर्नुहोस्, पद बाहेक बस्नै नसक्ने। अब हारिसके राष्ट्रिय सभा चाहिने। हेर्नुहोस्, पद त चाहियो क्या हो क्या, आफूलाई चाहियो, श्रीमतीलाई चाहियो,
राष्ट्रिय सभामा पुगे, संविधान संशोधन गरेर भयो भने प्रधानमन्त्री चाहिने।
प्रधानमन्त्री चाहिने, श्रीमतीलाई पनि चाहिने। हेर्नुहोस्, त्यस कारणले गर्दा स्वस्थानीको प्रसाद जस्तो भयो क्या नेपालको राजनीतिमा। यो पद भन्ने चिज चाहिँ श्री स्वस्थानीको प्रसाद जस्तो भयो। श्रीमान भए श्रीमानलाई दिनु, नभए छोरालाई दिनु, छोरा पनि नभए मि छोरालाई दिनु, मि छोरा पनि नभए खोलामा बगाइदिनु। कमसेकम त्यो श्री स्वस्थानीको प्रसादमा त्यो योमा पनि कथामा पनि मि छोरा पनि नभए खान नपाएको असहाय गरिबहरूलाई दिनु लेख्नुपर्छ नि त्यो, कमसेकम त्यो भन्दा छैन क्या, त्यो पनि खोलामा बगाइदिनु अरे, मि छोरा पनि नभए खोलामा बगाइदिनु, त्यहाँ पनि त्यो भनेको छ। अब यहाँ पनि के छ भन्दा सकेसम्म आफ्नो गुटकोलाई दिनु, सकेसम्म आफैले लिनु, नभए श्रीमतीलाई दिनु।
भनेको स्वार्थ अनुसार मात्रै काम हुन्छ।
हो हो
हो, प्रचण्डले चाहिँ यहाँ के भन्नुभयो भने रामचन्द्र पौडेललाई महाअभियोगको चेतावनी दिए राष्ट्रपतिलाई, त्यही भएर राष्ट्रपतिले 76-2 को सरकार बनाउनलाई बाध्य हुनु पर्या हो, नत्र त मैले बनाएको राष्ट्रपति हो, मसँग त स्वीकार्नु भएको थियो, यो खालको उहाँले अहिले आएर दाबी गरिराख्नु भएको छ। बरु ममाथि पनि अनुसन्धान गर्दा हुन्छ, यो खालको पनि उहाँको तर्कहरू छ। स्वार्थ अनुसारका कुराहरू जुन हामीले भनिरहेका छौँ, के त्यसो भए तत्कालीन समयमा ठुलै दबाब दिएर नै यो सरकार फर्मेसन भएको रहेछ?
हो। अब यसमा चाहिँ यो पछिल्लो घटनाक्रमले पनि त्यो कुरालाई चाहिँ बल पुर्याउँछ। हेर्नुहोस्, जो यो अध्यादेश आयो, भूमि सम्बन्धी अध्यादेश आयो नि, भूमि सम्बन्धी अध्यादेश आइरहँदाखेरि पनि पहिला राष्ट्रपतिज्यूले अस्वीकार गर्नुभयो, फिर्ता पठाइदिनु भयो, तर दुई रात पछाडि फेरि उहाँले स्वीकार गर्नुभयो। हेर्नुहोस्, यस्तो त नेपालको चाहिँ इतिहासमा विरलै छ यस्तो घटना, छँदै छैन भने नि हुन्छ। पहिला अस्वीकार गरेको सच्याएर लगेर स्वीकार गरे भए नि हुन्थ्यो, अनि जस्ताको तस्तै फेरि स्वीकार गरेको। यो त राष्ट्रपतिको कार्यक्षमतामाथि नै प्रश्न चिन्ह उठेन। राष्ट्रपति साँच्चै राष्ट्रपति हो कि नेपाली काङ्ग्रेसको अहिले पनि नेतैको रूपमा उहाँले भूमिका निर्वाह गर्नुभएको छ, कि उहाँ गठबन्धनको चाहिँ नेताको रूपमा हुनुहुन्छ? सर्वोच्च नेता हो ओली र चाहिँ शेरबहादुर देउवाको सर्वोच्च नेता हो राष्ट्रपतिज्यू। त्यो भान यो निर्णयले भयो। हेर्नुहोस्, यति कुरा जनताले भन्न पाउँछन्। त्यही गर्दा राष्ट्रपतिले कमसेकम आफ्नो पदको गरिमा राख्नुपर्छ। हो, त्यति बेला पनि प्रशस्त बहसहरू भएको यो विषयमा, 76(2) 76(3) के हो भन्ने विषयमा। तर त्यति बेला पनि अब राष्ट्रपतिज्यूले होइन धेरै बहसहरू भए, कानुन व्यवसायहरूको आफ्नो कुरा आइरहेको थियो। राष्ट्रपतिज्यूले चाहिँ तपाईँको चाहिँ 76(2) अनुसारै चाहिँ अगाडि बढाइदिनु भयो त्यति बेला पनि सरकार बन्ने क्रममा। अब सरकार बलियो सरकार छ, हेर्नु बलियो दुई तिहाईको सरकार छ, अब सरकारले चाह्यो भने जे पनि गर्न सक्छ, फेरि हिजो गरिरह पनि छ। हेर्नु, प्रधान न्यायाधीशमाथि महाअभियोग लगाएका छन् यिनीहरूले, प्रहरीका चाहिँ हाकिमहरूलाई चाहिँ तपाईँको चाहिँ निकालेका छन्, रुँदै चाहिँ तपाईँको चाहिँ त्यत्रो 30-35 वर्ष सेवाबाट हात धुनु परेको इतिहास छ। हेर्नुहोस्, अनेक गरेका छन् नि, अख्तियारको प्रमुखलाई त्यसरी नै गरेका छन्। हेर्नुहोस्, देशै छोडेर भाग्नुपर्ने स्थिति भएको छ कतिपयको। भनिसके पछाडि नेपालका राजनीतिक दलहरूले यी यस्ता पदमा बसेका व्यक्तिहरूलाई समय र ऐन मौकामा चाहिँ प्रयोग गर्ने गरेका छन्। हेर्नुहोस्, धम्क्याएर होस् अथवा प्रलोभनमा पारेर होस्, त्यो प्रश्न कसरी पनि देखिन्थ्यो भन्दा यिनै शेरबहादुर देउवाले राष्ट्रपति चाहिँ विद्यादेवी भण्डारी हुँदाखेरि त्यति बेला पनि अध्यादेशकै कुरा थियो, केपी शर्मा ओलीज्यूले राष्ट्रपतिज्यूलाई सुत्न पनि दिनु भएन, कहिले मध्यरातमा जानुहुन्छ, कहिले कहिले जानुहुन्छ भनेर यिनै शेरबहादुर देउवाले चाहिँ भाषणको क्रममा भन्नुभएको छ। त्यति मात्रै होइन, यिनै शेरबहादुर देउवाले के भनेका छन् भन्दा यी कम्युनिस्टहरू मिले, यी कम्युनिस्टहरू मिलेर यिनीहरूले चुनाव जितेर यिनीहरूको नेतृत्वमा सरकार बन्यो भने तपाईँहरूले रुन पनि पाउनुहुन्न, हाँस्न पनि पाउनुहुन्न भनेको थिए त्यति बेला। अब साँच्चै त्यो कुरा चाहिँ अहिले प्रमाणित भइरहेछ। जनताले धित मारेर रुन पनि पाएको छैन। हेर्नुहोस्, मजाले दिल खोलेर हाँस्न पनि पाएको छैन क्या। हेर्नुहोस्, न दिल खोलेर हाँस्ने स्थिति छ, न धित मारेर चाहिँ तपाईँको रुने स्थिति छ। आखिर शेरबहादुर देउवाले भनेको कुरा त ठिकै रहेछ। अब फेरि उनलाई फेरि कम्युनिस्टै चाहियो सहयात्री। उनी अहिले के भनिरहेछन् भन्दा ओलीजीले जे गरेका छन् राम्रो गरेका छन्। हेर्नुहोस्, हाम्रो कुनै कमेन्ट छैन र सरकार ढल्यो भने पनि हामी ढाल्दैनौँ, उहाँकै कारणले ढल्यो भने मात्रै हामी ढाल्दैनौँ, उहाँ त्यो भनिरहनु भएको छ। र उहाँ अर्को के भनिरहनु भएको छ भन्दा म नबोलेर चाहिँ तपाईँको जित्छु, अरू बढी बोलेर सिद्धिन्छन्, त्यो पनि उहाँ बोलिरहनु भएको छ। भनिसके पछाडि त यो सबै स्वार्थमा चल्या रहेछ नि, हेर्नुहोस् होइन। त्यो भन्ने नेपाली काङ्ग्रेसले अहिले यही एमालेलाई काँध हालेर हिँड्न पर्ने, हेर्नुहोस्। त्यो भन्ने चाहिँ माओवादी फेरि काङ्ग्रेसकै चाहिँ तपाईँको चाहिँ अब सरकारै ढल्यो मानौँ, अर्को सरकार बन्न पर्दा पनि त काङ्ग्रेस त चाहियो, फेरि काङ्ग्रेस बिनाको सरकार त हुँदैन। भनिसके पछाडि अब यो के आधारमा जनतालाई फेरि अहिले हामी यस्तो बोलेका छौँ, भोलि कसरी जनतालाई मुख देखाउने, यो कुरा पनि सोच विचार नगरिकन यो हामीले बोलेको कुरा त अर्काइभमा सुरक्षित हुन्छ, भोलि हामीलाई यही जनताले यही कुरा बाहिर ल्याएर चुनावको बेलामा लखेट्छन् भन्ने समेत पनि त्यति पनि चाहिँ तपाईँको चाहिँ सोच नराखेर नेताहरूले बोलिरहेका हुन्छन्। हेर्नुहोस्, नेताहरूले व्यवहार गरिरहेका हुन्छन्। त्यस कारण त यो प्रताडनामा राष्ट्रपति पनि परेको हुनसक्छ, किन भन्दा उनलाई पनि अब योभन्दा माथि जाने ठाउँ थिएन। प्रधानमन्त्रीमा 17-17 पटक हारिसक्नु भएको थियो उहाँले। हेर्नुहोस्, जित्ने बेलामा आफू उठ्ने, हार्ने बेलामा रामचन्द्र पौडेललाई चाहिँ त अगाडि सारे हो। त्यति बेला पनि 17 पटक उनी चाहिँ गएका छन् उम्मेदवार बनेर। हेर्नुहोस्, आखिर प्रधानमन्त्री अर्कै बनेर आयो। त्यस कारणले गर्दाखेरि अब बुढेसकालमा एकचोटि चाहिँ तपाईँको माथिल्लो तहमा पुगेर नै चाहिँ तपाईँको त्यहीँबाट चाहिँ तपाईँको चाहिँ उहाँको चाहिँ अन्तिम इच्छा नै त्यही हुनसक्छ। त्यही गर्दा उनले पद छोड्न सकेनन्, उनलाई पदै ठुलो लाग्यो। यदि जनताकै चाहिँ तपाईँ एजेन्डा र देश र जनतै सोचेको भए त उहाँले यो नगर्न पर्ने हो। तर प्रचण्डकै भनेअनुसार यदि यो गरेको हो भने होइन, प्रचण्डले त गुण लागेको त हो नि। हेर्नुहोस्, त्यही गर्दा राजनीतिमा फेरि चाहिँ तपाईँको एकपटक एक चरणमा गुण लाग्यो भन्दैमा त्यही गुण सम्झेर बस्ने पनि हुँदैन। हेर्नुहोस्, गुणी र बैगुनी भन्ने कुरा अब सँगसँगै चाहिँ तपाईँको त्यत्रो सहयात्रा गरेको साथीसँग अब सँगसँगै सुत्दाखेरि घाँटी थिचेर मार्छ, यसो सुत्दिनँ भन्ने त्यो चरित्र भएको नेताहरूबाट अनि सबै त्यस्तै त हो नि। मैले एउटा बिम्बको रूपमा यो भने एउटा घटना सुनाएँ, तर सबैको चरित्र त यही हो, हरेक दलभित्र त यही नै छ। हेर्नु, गुट गुट देखिएन। नेपाली काङ्ग्रेसभित्र कति गुट छ भन्नुहोस् त। हामीले नेपाली काङ्ग्रेसभित्रकै नेताहरू पनि घरि कुन नेताको पछि लाएर चाहिँ तपाईँको केन्द्रीय सदस्य हुने, अर्को नेताको पछि लाएर सांसद हुने, अर्को नेताको पछि लाएर मन्त्री हुने, अर्को नेताको अहिले फेरि पछि लाएर अब सभापति हुने होडमा त युवै नेताहरू देखिया छ नि पार्टीभित्र पनि, होइन। अब यता पनि हिजो माधव नेपाललाई चाहिँ तपाईँको हामी छौँ भनेर चाहिँ तपाईँको चाहिँ हात समातेर निर्वाचन आयोग लाने, विधान लेख्ने, सबै तयार गर्ने, नयाँ पार्टी गठन गर्ने भन्ने, आखिरीमा चाहिँ तपाईँको चाहिँ डिलामा माधव नेपाललाई पुर्याएर उनलाई भुवाक्क चाहिँ हुर्याइदिएर त्यहाँबाट आफू चाहिँ सबै ब्याग भएर आउने। आज तिनै नेताहरू जसले त्यति बेला माधव नेपाललाई साथ दिए र ओलीलाई दुत्कारिरहेको थिए, तिनै नेताहरूले हेर्नुहोस् त अहिले ओलीको रक्षात्मक हिसाबले काम गरेको, ओलीको भक्त भएर चाहिँ तपाईँको चाहिँ सञ्चार माध्यममा बोलेको, ओलीभन्दा दोस्रो यो देशमा नेतै छैन कम्युनिस्ट पार्टीमा भन्ने हिसाबले चाहिँ अभिव्यक्ति दिएको। त्यस कारणले गर्दा नेतामा आचरण हुन्छ र त्यही भएर मैले भन्ने गर्छु, नैतिकता भए मान्छे त नेता हतपत बन्दैन, उसले नैतिकता गुमाउनै पर्छ नेता हुनको निमित्त।
अब अन्तिममा काठमाडौँ महानगरपालिका प्रमुखले आफ्नो कोणबाट विभिन्न कार्यक्रम गर्दै आउनुभएको परिस्थिति हो, तर यो ठमेलमा चिनिया नयाँ वर्ष मनाउने विषय उहाँले किन रोकिदिनु भयो?
अब हेर्नुहोस्, मैले धेरै चाहिँ तपाईँको प्रोजेक्टहरू हेर्नुहोस्, हुन त हामी केही गर्न सक्दैनौँ, सबै माग्ने नै हो, हात थाप्ने हो होइन, संयुक्त राष्ट्रसङ्घमा जाने माग्ने हो, हाम्रा जनताहरू भोका नाङ्गा छन्, लौ न खाना दिनु पर्यो भन्ने हो। डब्लुएचओमा गए चाहिँ तपाईँको चाहिँ त्यही किसिमको चाहिँ तपाईँको रोगी छन् भन्ने हो होइन, वा स्वास्थ्य उपचार गरिदिनु पर्यो भन्ने हो, त्यही नै हो। तर अब यो सन्दर्भमा चाहिँ नेपालका विकासमा छिमेकी मुलुकहरूले अहम भूमिका निर्वाह गरेका छन्। हेर्नुहोस्, उद्योग धन्दा कल कारखाना होइन निर्माणमा पनि हिजोको राजाकै पालामा पनि जति अहिले यिनीहरू गणतन्त्र आइसकेपछि यिनका दलका नेताहरू चाहिँ तपाईँको नेतृत्वमा पुगिसके पछाडि सब चाहिँ बेचबिखन गरे, चाहे ट्रली बसको कुरा गर्नुहोस्, चाहे चाहिँ इट्टे कारखानाको कुरा गर्नुहोस्, चाहे चाहिँ भिरकुटी कागज कारखाना, गोर्खाली टायर होइन, विराटनगर जुटमेल, जे कुरा गरे पनि हामीले आफ्नै तागतले एउटा पनि बनाएको छैन उद्योग धन्दा, सबै विदेशी सहयोग हो, भारत, चिन, रुस, जापान होइन, यस्तै मुलुकहरूको चाहिँ सहयोगमा बनिरहेछन्। तर ती पनि सबै चाहिँ तपाईँको चाहिँ संरचना ध्वस्त भए। अब अहिले पछिल्लो समयमा चाहिँ किन हो, नेपालको राजनीतिक अस्थिरताको कारणले हो कि अथवा नेपालको नेताहरूलाई बुझेर हो कि यिनीहरूलाई एक किसिमको व्यवहार गर्नुपर्छ, हामीले झुक्क्याउनै पर्ने रहेछ यिनीहरूलाई पनि, अथवा ल्याङ्गरिङै गर्नुपर्छ भन्ने त्यो नियतले हो कि चिनले यो चक्रपथको त्यो दोस्रो आयोजना बनाउने क्रममा चाहिँ नेपाल र नेपालीलाई ठुलो धोका दिएको छ। हेर्नुहोस्, बर्खामा हिलाम्मै हुन्छ, हिउँदमा धुलाम्मै छ। वरिपरिका त्यो चक्रपथका वरिपरिका यो कलङ्कीदेखि यो चक्रपथसम्मको एरियामा तपाईँले हेर्नुभयो भने कुनै पनि घर हेर्नुहोस् त्यस्तो छैन जहाँ धुलोले ढपक्क नढाकेको होस्, सबै धुलोले ढाकेको छ अहिले। बर्खा भएपछि पुरै हिलोले चाहिँ तपाईँको चाहिँ त्यहाँ त्यस्तै बिजोग हुन्छ। तर चाहे बुटोलदेखि नारायणघाटसम्मको सडक खण्ड होस्, चिनिया ठेकदारले त्यो पाएको ठेक्का त्यो पनि सम्पन्न भएको छैन। कतिपटक समय थप्ने हो त्यहाँ पनि, कि बनाउँछु भन्नै भएन, बनाउँछु हामी सहयोग गर्छौँ भनिसकेपछि समयमा सक्दिन पर्यो क्या। हेर्नुहोस्, अब यो चाहिँ चक्रपथको यो भाग पनि कलङ्कीदेखि चक्रपथसम्मको मार्गसम्मको भाग पनि चिनियाले हामी बनाउँछौँ समयमा बनाउँछौँ भने, तर त्यो बनाएनन्। त्यस पछाडि अनि आफ्नोले बनाउँछु भनेर ठेक्का लिएको ठाउँ चाहिँ बिजोग बनाएर राख्ने, महानगरपालिकालाई नै कुरूप बनाउने, अनि चिनिया चाहिँ नयाँ वर्ष मनाउन चाहिँ ठमेल जस्तो सुन्दर ठाउँ चाहिने, अनि बालेनले चाहिँ तपाईँको दिन सक्दैनौँ हामी, चिनिया राजदूतलाई चाहिँ ठमेल हामी दिन सक्दैनौँ। यदि चिनिया नयाँ वर्ष मनाउने हो भने त्यही तपाईँहरूले त्यो हरिबिजोग बनाएर राखेको जो प्रोजेक्ट छ त्यही सडकमा गएर मनाउनु भनेर जो चाहिँ तपाईँको चाहिँ निर्देशन दिए, जवाफ पठाए। बालेनले देशभित्रकोलाई मात्र होइन क्या, हेर्नुहोस् नेपालको नेतालाई मात्रै ठेगान लगाएको होइन, छिमेकीलाई पनि ठेगान लगाइदिए क्या, छिमेकीलाई पनि। हेर्नुहोस्, ठुलो देश भनेर हुन्छ र, ठुलो नेता भनेर हुन्छ र, केन्द्रको प्रधानमन्त्री भनेर हुन्छ र, उनले ठेगान लगाएको लगाइछन् नि। हेर्नुहोस्, एउटा मेयर हो नि बालेन शाह भनेको त, 753 मध्ये एउटा स्थानीय तहको प्रमुख हो। हेर्नुहोस्, यहाँ प्रधानमन्त्रीलाई ठेगान लगाइरहेछन् उनले, अरू नेताहरूलाई ठेगान लगाइरहेछन्। अनि चिन ठुलो देश हो, हामीले भनेमा हुन्छ भन्दैमा हुन्छ, उनले त्यहाँ चिनलाई पनि ठेगान लगाइदिए। आफैले त्यहाँ बनाउनुहोस्, बनाइसकेपछि त्यहीँ मनाउनुहोस्। हेर्नुहोस्, होइन भने तपाईँले ठमेल रोजेको ठाउँ पाउनुहुन्न, त्यो त महानगरपालिकाभित्रको ठाउँ हो, बालेन शाहले स्वीकृति नदिकन त्यहाँ उहाँले मनाउन पाउनुहुन्न। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ अब चिनले पनि यो विषय चाहिँ गम्भीर रूपमा लिनुपर्छ। हामीले समयमै प्रोजेक्ट पुरा नगरेको कारणले गर्दा बालेन शाहको दनक खानु पर्यो हामीले। हेर्नुहोस्, उहाँको चाहिँ जवाफ चाहिँ हामीले चाहिँ खानु पर्यो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले थालेका प्रोजेक्टहरू समयमै बनाउनु पर्छ भन्ने कुरा उहाँहरूले पनि बुझ्न पर्यो। त्यो हुने बित्तिकै नेपाल चिनको सम्बन्धमा पनि सुधार हुन्छ। हेर्नुहोस्, अनि चाहिँ बालेन शाह अथवा चाहिँ अरू अरू स्थानीय तहमा पनि उहाँहरूले चाहिँ कार्यक्रमहरू गर्न पर्दाखेरि त्यहाँ पनि उहाँहरूमाथिको पोजिटिभ धारणा बन्छ। फेरि के भइरहेछ भन्दा मैले यस्तो तथ्याङ्क हेरिरहेको थिएँ, नेपालमा आएर विदेशीहरूले ब्याङ्किङ ह्याकिङदेखि लिएर अनेक अनेक होइन गैर कानुनी काम गर्ने सन्दर्भमा 4900जना पक्राउ परेका रहेछन्। 4900जना मध्ये 13-14वटा देशको छ है, 2300जना चिनियाहरू परेको छ क्या। हेर्नुहोस्, तपाईँ हामीले एकचोटि सुन्यौँ कि यो चपली हाइटबाट एकै दिन दुईवटा घरमा छापा हान्दा 143जना चिनिया पक्राउ परे, यो एटिएम ह्याकिङ गर्ने सन्दर्भमा। नेपाल सरकारले एकजनालाई कारवाही गर्न सकेन, चिनले आफ्नै बोइङ पठायो, सिधै त्यो 143जनालाई हालेर लिएर गयो। अब उसले त्यहाँ कारवाही गर्यो गरेन के गर्यो ठेगान छैन। हेर्नुहोस्, एउटा देश हो नि नेपाल भनेको नि, नेपालले चिनमा गएर त्यो व्यवहार गर्यो भने चिनले के गर्छ? च्याम्बरमा हाल्दैन, गोली ठोक्दैन, नेपालमा फिर्ता गर्छ, त्यसले उसलाई ल्याउन सक्छ गएर चिनमा गएर। अनि देश ठुलो भयो भन्दैमा सार्वभौमिकताको हिसाबले भन्यो भने त चिन त अझै ऊ चाहिँ त उपनिवेशमा थियो, नेपाल त उपनिवेशमा पनि नभएको मुलुक हो। हेर्नुहोस्, अनि उसले सानो मुलुक भयो, अविकसित छ, नेताहरू बिकाउ छ भन्दैमा यस्तो किसिमको व्यवहार गर्न पाउँछ त? पाउँदैन। त्यस कारणले गर्दा चिनले तुरुन्त यो आफ्नो आयोजना जुन छ यो पुरा गर्नुपर्छ, होइन भने हामी सक्दैनौँ भनेर हात झिक्नुपर्छ। हामी बनाउँछौँ नि, जनताले चाहिँ बनाउँछ अथवा महानगरपालिकाले बजेट हाल्छ, अलिकति सङ्घीय सरकारले बजेट हाल्छ, त्यो हिसाबले अगाडि बढ्छ। अनि ओगट्ने तपाईँ केले के ओगटे जस्तो भने जस्तो हो, काम चाहिँ नगर्ने, ओगटेर मात्रै बस्ने अनि जनतालाई सास्ती दिने, यो चाहिँ धुलामे भएर हिलामे भएर कति जनता रोगी भइसक्यो। त्यहाँदेखि त्यो बुझ्न पर्दैन चिनले। आफ्ना आयोजनाहरू, देशभित्रको आयोजना चाहिँ रातारात बनाउने, 2 दिनमा कोरोनाको समयमा हस्पिटल बनाउने, 500-500 बेडको सैयाको, अनि नेपालमा त्यस्तो हरिबुझेको बनाइदिने, त्यो पनि राजधानी जस्तो ठाउँमा, पर्यटकीय चाहिँ हबमा, विश्व सम्पदा सूचीमा सूचीकृत चिजहरू छ यहाँ, पशुपतिनाथदेखि लिएर स्वयम्भूनाथदेखि लिएर हरेक चिजहरू। अनि यस्तो चाहिँ तपाईँको धुलामे हिलामे बनाइदिने। बालेन शाहले ठिक गरे, जे गरे ठिक गरे, देशभित्र देशका शासकलाई मात्रै होइन छिमेकीलाई पनि उनले दनक दिए, साइजमा ल्याए।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।